नमस्ते, म अनिल योन्जन। नेपाल फिल्म इन्डस्ट्रीमा म एउटा डाइरेक्टर पनि हो, राइटर पनि हो र at the same time managing director of Nepal Film Academy। हाम्रो आफ्नो एकाडेमी छ, जहाँ हामी विद्यार्थीहरूलाई चाहिँ फिल्म सम्बन्धी धेरै कुराहरू सिकाउँछौँ। यो फिल्म इन्डस्ट्रीमा विगत 7-8 वर्षदेखि म यो इन्डस्ट्रीमा चाहिँ एज एन प्रड्युसर छिर्न पाएँ र त्यो त्यहाँ बेलादेखि नै आबद्ध पनि छु। र एउटा फिल्म हिस्ट्री, मेरो आफ्नो व्यक्तिगत फिल्म हिस्ट्रीको कुरा गरेँ भने सुरुमा मैले एउटा फिल्म प्रड्युस गर्न पाएँ र त्यसमा राइटर पनि थिएँ। एट the same time त्यसपछि मैले फेरि विभिन्न प्रोजेक्टहरूमा धेरै साथीहरूको धेरै प्रोजेक्टहरूमा उहाँहरूलाई हेल्प गर्न पाएँ, एसिस्ट गर्न पाएँ, धेरै कुराहरू उहाँहरूलाई सजेस्ट पनि गर्न पाएँ, धेरै सल्लाहकार पनि बनेँ। र after that and I had got a chance to become a director for the film Diary। Diary भन्ने फिल्ममा मैले डाइरेक्सन्स पनि गरेँ, which was written by Chheten Gurung। He was a very good writer। At the same time there was a Rekha थापाजी हुनुहुन्थ्यो, चुल्थम गुरुङ, अनि नयाँ एक्टर हाम्रो सनीजी पनि हुनुहुन्थ्यो। सो यो फिल्म हिस्ट्रीमा चाहिँ यसरी नै जब निस्केँ, त्यसपछि after the Diary film then we started making academy। हामीले के कुराहरू थाहा पायौँ भन्दाखेरि फिल्म इन्डस्ट्रीमा अलिकति कुराहरू चाहिँ प्र्याक्टिकल्ली नयाँ विद्यार्थीहरू या त प्र्याक्टिकल्ली कतिजना हाम्रो फिल्मकर्मीहरू चाहिँ अलिकति अलिकति अभाव देखिन थालेपछि एउटा टिमलाई चाहिँ राम्रो तरिकाले चाहिँ कसरी ट्रेन गर्ने भन्ने तरिकाले हाम्रो फिल्म एकाडेमीतिर हामी जहाँ गयौँ। नेपाल फिल्म एकाडेमी जब हामीले सुरु गऱ्यौँ, त्यो फेजहरू हाम्रो लागि धेरै चुनौतीपूर्ण थियो। किन भन्दाखेरि त्यति बेला विद्यार्थीहरू भन्दा पनि जस्तै फिल्ममा चाहिँ पढेर आउनुपर्छ भन्ने कमै मात्रामा विद्यार्थीहरूले बुझ्नु भएको थियो र even acting, directions, cinematography, film editing यो कुराहरू चाहिँ पढ्नुपर्छ, यो कुराहरू ज्ञान हुनुपर्छ अगाडि नै, थ्योरी प्लस प्र्याक्टिकल हुनुपर्छ। त्यसपछि तपाईँहरू जब फिल्म इन्डस्ट्रीमा जानुहुन्छ, त्यसपछि तपाईँहरूले चाहिँ त्यसमा चाहिँ एसिस्ट गर्न थाल्नुभयो भने त्यसपछि धेरै ज्ञानहरू उपलब्ध हुन्छ र फिल्ममा चाहिँ पछि गएर तपाईँको आफ्नो आफ्नो ग्रोथको लागि चाहिँ धेरै सम्भावना हुन्छ भन्ने कुराहरू चाहिँ पछिल्लो समयमा धेरै मान्छेहरूले बुझ्न थाल्नुभयो होला। तर अघिल्लो समयमा, यानि कि त्यो बेलाको टाइममा जब हामीले स्टार्ट गऱ्यौँ, एकदम गाह्रो थियो। तर हामीले जुन कुरा सम्झाउनु थाल्यौँ, विद्यार्थीहरूलाई भन्न थाल्यौँ र त्यसको रिजल्ट पनि आउन थाल्यो। त्यसपछि अहिलेको दिनहरूमा चाहिँ हामी कहाँ जुन विद्यार्थीहरूको फ्लो धेरै भनौँ न राम्रो छ, त्यो फ्लोमा चाहिँ विद्यार्थीहरूले बुझाउनुभन्दा पनि आफै सेल्फ स्टडीबाट चाहिँ धेरै बुझ्नु भएको छ र पढ्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ एकदम ध्यान दिनुभएको छ। सो स्टार्टिङ फेजहरूमा चाहिँ हामीले जब एकाडेमी खोल्यौँ र त्यो एकाडेमीमा चाहिँ के प्रब्लम्सहरू आउनु थाल्यो भने टिचरले के भन्ने त, किन भन्दाखेरि उहाँले बुझ्नुहुन्न यो कुराहरूलाई भन्ने कुराहरू पनि आइसकेको थियो। प्र्याक्टिकल्ली गराउँदाखेरि फ्रेस स्टुडेन्ट्सहरू हुनुहुन्थ्यो, इक्विपमेन्ट्सहरू समात्न जाँदैन थियो। त्यो कुराहरूलाई बिस्तारै हामीले टिच गऱ्यौँ, लर्न गऱ्यौँ। अब चाहिँ आएर चाहिँ अहिलेको समयमा चाहिँ हामीलाई सहज सिकाउनुमा यति सहज किन भइरहेछ भन्दाखेरि सेल्फ स्टडी अफ the स्टुडेन्ट्सको पनि छ आफ्नै, किनकि एकाडेमीमा आउनुभन्दा अगाडि उहाँहरू आफै बुझेर पनि आउनुहुन्छ। त्यो कुराले पनि हामीलाई एकदमै हेल्पफुल भइरहेछ। र त्यो मात्रै नभएर even if you are very fresh student, हामी उहाँलाई एकदमै केयरफुल्ली हामी सिकाउने गरेका छौँ। र एकाडेमीको पछिल्लो समयको कुरामा चाहिँ जस्तो ग्रोथ छ, त्यो ग्रोथलाई कुरा गर्ने हो भने आजको दिनमा चाहिँ नेपाल फिल्म एकाडेमीलाई धेरैले नाम चिनेको पनि छन् र प्र्याक्टिकल बेसमा चाहिँ हाम्रो स्टुडेन्ट्सहरूको जति सर्ट मुभिजदेखि लिएर फिल्महरूदेखि लिएर धेरै कुराहरू निस्केको छ, त्यसले गर्दा नेपाल फिल्म एकदमै अप्रिसिएट पनि गरेका छन्।
आयो नि त्यो लोकेसनमा चाहिँ आफ्नो सराउन्डिङमा कस्तो सराउन्डिङमा बसेको हुन्छ, त्यही अनुसारको क्यारेक्टर हुन्छ नि त। अनि सिएल पछि ऊ होइन अब्जेक्ट भनेपछि उसले चाहिँ आफ्नो सराउन्डिङमा कस्तो खालको अब्जेक्टहरू हुन्छ त उसँग होइन। अनि त्यो अब्जेक्ट चाहिँ फेरि सी र एलसँग रिलेटेड हुन्छ क्या। हरेक क्यारेक्टर चाहिँ अब फिल्ममा पनि रियल लाइफमा जस्तै अब मैले फिल्ममा यसरी हिँडेर बाटोमा बोतल देखेर लात्ती हान्छु नि, अब त्यो त्यसै हान्दैन क्या, उसको ब्याक अफ माइन्ड हुन्छ, ऊ कसरी आइरहेछ के छ होइन। त्यसै हान्दैन त, हरेक कुराको रिजन हुन्छ नि त, लाइफमा हरेक कुराको रिजन हुन्छ नि त। त्यसै फिल्ममा पनि हरेक कुराको हरेक एक्ट हरेक क्यारेक्टरले चाहिँ के गर्छ त्यसमा रिजन लजिक चाहिँ हाल्यो भने चाहिँ होइन अलि रियलिस्टिक हुन्छ क्या।
एउटा एकाडेमी ओपन हुनको लागि धेरै कुराहरूको रिक्वायरमेन्ट हामीले जुटाउन सक्नुपर्छ एउटा एकाडेमी भइसकेपछि। किनकि विद्यार्थीहरूको लागि सबसे प्रथम त मेन्टरहरू यानि कि टिचर्सहरूको एकदमै राम्रो टिचर्सहरूको हुन एकदम जरुरी छ। तत्पश्चात त्यो टिचरबाट सिकेको कुरालाई चाहिँ प्र्याक्टिकली गर्नको लागि चाहिँ इक्विपमेन्टहरूको एकदमै आवश्यकता पर्छ र इन्फ्रास्ट्रक्चर त झनै इम्पोर्टेन्ट छ। किन भन्दा तपाईँ सानो ठाउँमा खोल्नुहुन्छ, सानो ठाउँमा गर्नुहुन्छ, त्यसले गर्दाखेरि स्टुडेन्ट्समा त्यो भाइब्स पनि आउँदैन र सिक्ने इन्थुजियाजम पनि कहिले पनि बढ्दैन। सो हाम्रो जुन एकाडेमी छ 2.5 रोपनीको जग्गामा र प्लस इन्फ्रास्ट्रक्चर्समा जुन एउटा सराउन्डेड बाई नेचर छ। त्यसले गर्दाखेरि स्टुडेन्ट्सलाई they can be very creative because of that, होइन। एउटा कुरा त्यो पनि भयो। अर्को कुरा इक्विपमेन्ट्स भेरी इम्पोर्टेन्ट, किन भन्दा तपाईँले क्यामेरा दिन सक्नु भएन भने, न्यू टेक्नोलोजी दिन सक्नु भएन भने, जस्तै भनौँ हाम्रो अहिले जुन मार्केटमा चलिरहेको क्यामेरा, सिनेमा क्यामेराहरू पनि इम्पोर्टेन्ट कुरा भयो। सिनेमा क्यामेरा पछि तपाईँको ट्रली एन्ड एभ्रिथिङ, जुन कुरा एकदमै इम्पोर्टेन्ट छ सिनेमा खिच्नको लागि, त्यो कुराहरू पनि दिन सक्नु भएन भने, इक्विपमेन्ट्स, लाइट एन्ड एभ्रिथिङ दिन सक्नु भएन भने अभियसली पनि they cannot do the practical and without a practical they cannot grow themself. So अब यो इन्फ्रास्ट्रक्चरमा चाहिँ हामी बसेर जुन हामी सिकाउँदैछौँ, जुन चाहिँ इक्विपमेन्ट्स दिएर उहाँहरू प्र्याक्टिकल गर्दै हुनुहुन्छ र हाम्रो जुन मेन्टरले उहाँलाई सिकाउँदै हुनुहुन्छ, त्यो सिकाएको कुराले गर्दाखेरि चाहिँ उहाँको प्र्याक्टिसले उहाँको ग्रोथ, उहाँको क्रिएटिभिटी, उहाँको ट्यालेन्टहरू एकदमै अगाडि बढिरहेको छ। नेपाल फिल्म एकाडेमीमा हामी विद्यार्थीहरू आफ्टर एसएससी लिने गर्छौँ। एसएससी पश्चात तपाईँहरू एक्टिङमा, डाइरेक्सनमा, सिनेमाटोग्राफीमा र फिल्म एडिटिङमा आउन सक्नुहुन्छ। र यसमा चाहिँ कस्तो भन्दाखेरि तपाईँको डिप्लोमा कोर्स 6 मन्थको भएकोले गर्दाखेरि यो 6 महिनामा हामी तपाईँलाई धेरै विभिन्न प्र्याक्टिकल थ्योरी कुराहरू धेरै सिकाउने भएकोले गर्दाखेरि चाहिँ we don't ask you the most large educations, होइन, धेरै त्यस्तोमा चाहिँ होइन, तर तपाईँले बुझ्न सक्नुपर्छ भन्ने कुराहरू चाहिँ धेरै छ। There are so many language you have to understand र त्यो ल्याङ्ग्वेजलाई बुझ्नको लागि पनि एसएससी, आफ्टर the SSC नै हामी स्टुडेन्ट्सहरू लिने गर्छौँ, which is above the 16 years, 16 वर्षभन्दा माथिको लागि मात्रै। र it's only 95,000 in a 6 month, but it's in installment, यानि कि तपाईँको हामी चाहिँ सुरुमा हामी तपाईँलाई 20,000 चाहिँ पहिले फर्स्ट पेमेन्ट हुन आउँछ र त्यसपछि एभ्री मन्थ चाहिँ तपाईँको 15,000 चाहिँ पेमेन्ट, मन्थली पेमेन्ट हुँदै जान्छ। So it's gonna be 95,000 in total, that would be the payment for the NF। त्यही कारणले गर्दा चाहिँ धेरै जस्तो विद्यार्थीहरू, स्टुडेन्ट्सहरू चाहिँ हामीसँग धेरै आबद्ध हुनुहुन्छ, धेरै चाहिँ एडमिसन्सको लागि आउनुहुन्छ। त्यो पनि एउटा कुरा छ, हामी सिकाउँछौँ। Learning is a very good thing, learning नै राम्रो हुनु जरुरी छ, learning is the most important thing actually. र त्यस पश्चात वाट भन्ने क्वेसन्स आउँछ र त्यस पश्चात हामी तपाईँलाई इन्टर्नसिपमा पठाउने कोसिस गर्छौँ। र इन्टर्नसिपमा किन पठाउने कोसिस गर्छौँ, त्यहाँ तपाईँले धेरै लर्निङ प्रोसेसहरू सिक्नुहुन्छ, इन्टायर फिल्म के हो भन्ने कुरा सिक्नुहुन्छ, किनकि एउटा सर्ट मुभीभन्दा एउटा इन्टायर फिल्म भनेको के हो बुझ्न एकदमै जरुरी छ। र त्यो प्रोसेसमा जस्तै हाम्रो पुरुषोत्तम प्रधान सर हुनुहुन्छ, DOP of Nepal film industry, र उहाँले पनि के गर्नुहुन्छ भने हाम्रो विद्यार्थीहरूलाई इन्टर्नसिपमा लानुहुन्छ।
अब सपोज हामी पढ्दाखेरि चाहिँ टेक्निकल वाइज फर्स्टमा पढ्छौँ नि त, लाइक अब यो फ्रेम, यो ब्लकिङ, सपोज एभ्रिथिङ, अब त्यो लेन्सहरूदेखि लिएर सबै कुरा। अनि त्यो पढ्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ मिस्टेक हुन्थ्यो नि त। अब सपोज फोकस चिप्लिन्थ्यो अथवा के हुन्थ्यो, म चाहिँ सिन चाहिँ एक्टर के सिन वाइज चाहिँ राम्रो भएको छ, अब टेक्निकल पार्टमा चाहिँ कहिले लाइट हल्का केही बिग्रिदियो, हल्का ब्लर भइदियो, मलाई चाहिँ लाग्थ्यो कि होइन यो ब्लर भए पनि राम्रो भएको छ नि त जस्तो फिल आउँथ्यो क्या। त्यही ओपिनियन हजुरलाई सोध्न लागिरहेको थिएँ। अब डिरेक्सन पार्टबाट सायद अर्कै आउन सक्छ, 2 सेकेन्ड भए पनि अडियन्सलाई किन ब्लर देखाउने भन्ने आउन सक्छ होइन। त्यही हजुरको ओपिनियन चाहिँ मैले एज अ सिनेमाटोग्राफर अब त्यो एन्सर खोजिरहेको।
हामीले ड्रामाभित्र परेको छ कि त्यो एक्टरको रोमान्टिक पार्टभित्र परेको छ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ कि। कहिलेकाहीँ राम्रो देख्छ हो, अभियसली त्यो नदेखेको कुरा देख्दाखेरि चाहिँ राम्रै देख्छ, तर त्यो ठाउँ त्यो पार्टलाई सेपरेट राखेर नहेरेर एज अ होल स्क्रिप्टमा जोड्दाखेरि चाहिँ त्यसले के इम्प्याक्ट पार्छ त, त्यसले के न्यारेट गर्छ त भन्ने कुरा चाहिँ हामीले मोस्टली बुझ्नुपर्छ। अब हामीले हेर्दाखेरि त त्यो पर्टिकुलर एउटा सर्ट मात्रै हेर्ने हो नि त, ए ठिकै छ ल, ए 2 सेकेन्ड ब्लर गयो तर यसको मुड एकदमै राम्रो भएको छ भन्ने हुन्छ नि त। तर ओभरअल टाइम लाइनमा सबै सिनेमा राख्दाखेरि चाहिँ कस्तो त्यसले के सेन्स दिन्छ भन्ने कुरा हामीले मेन बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो।
धेरै जस्तो अस्तिदेखि नै सल्लाह गर्न सिकाइरहेछौँ नि, आफ्नो मनको कुराहरू चाहिँ ठ्याक्कै लाएर सब एकअर्कासँग पोख्यो भने चाहिँ हुन्छ, तर मनमुटावै भएर बस्यो भने चाहिँ के हुन्छ, फिल्म चाहिँ बिग्रियो बिग्रियो बिग्रियो।
बिग्रियो बिग्रियो, 100% बिग्रियो त्यो। क्यामेराहरूको जस्तो तपाईँले क्यानन देख्नुहुन्छ, सोनी देख्नुहुन्छ, रेड भयो होइन, ब्ल्याक म्याजिक भयो, अनि हाम्रो के अरे अर्को पनि फ्यान्टम भयो, जे पनि क्यामेराहरू कम्पनी छ त्यो कम्पनीहरूको सेन्सरमा रहेको कलर साइन्स फरक हो। तपाईँले यो बुझ्नुहोस् पहिला सुरु। एउटै लेन्स लगाए पनि उनीहरूले सेन्सर लाइट छिरेर जुन इलेक्ट्रोनिक इमेज बनाउँछ त्यो इमेज बनाउने तरिका र त्यसको कलर साइन्स चाहिँ फरक फरक हो।
ओभल टाइपको
ओभल टाइपको हुन्छ, हो ओभल टाइपको हुन्छ, अनि फ्लेयरको डिजाइन पनि अलिक छुट्टै टाइपको हुन्छ।
फ्रन्ट फलो गर्दैछौँ भनौँ न, ऊ अगाडि बढ्दैछ, हामी अगाडिबाट उसलाई खिच्दै हिँड्दैछौँ।
त्यो बिचमा डिस्टेन्स अलिकति बढी नै छ, मानौँ 2-3 मिनटको सिन छ भनेदेखि त्यहाँ बिचमा।
That is very appreciate by Nepal Film Academy. त्यस्तै कि साथ हाम्रो धेरैजना डाइरेक्टर पनि हुनुहुन्छ। डाइरेक्टर उहाँहरू हाम्रो फिल्म इन्डस्ट्रीको साथीहरू पनि हुन्छ र उहाँ फिल्म एकाडेमीका विद्यार्थीहरूलाई धेरै रुचाउनु पनि हुन्छ र उहाँले पनि हाम्रो विद्यार्थीहरूलाई इन्टर्नसिपमा लानुहुन्छ एज अ एसिस्टेन्ट डाइरेक्टर। र साथै फिल्म एडिटिङको पनि त्यही कुराहरू भयो। हाम्रो फिल्म एडिटरहरू, नेपालका प्रसिद्ध फिल्म एडिटरहरूले पनि उहाँलाई इन्टर्नसिपमा लानुहुन्छ, सिकाउनुहुन्छ र साथै एक्टिङका विद्यार्थीहरूले पनि धेरै चान्स मौकाहरू फिल्ममा सानोदेखि ठुलो रोल्सहरूमा चान्स मौका पाइरहेको हुन्छ, यही इन्टर्नसिपको रूपमा नै पाउनुहुन्छ। सो यसैले नै विद्यार्थीलाई एक्सपिरियन्सले नै, फिल्मलाई बुझेर नै, फिल्मलाई बुझ्ने मौकाले नै गर्दाखेरि चाहिँ धेरै अगाडि बढ्नु पाउने भएकोले गर्दाखेरि चाहिँ हामी कहाँ धेरै विद्यार्थीहरू आबद्ध हुनुहुन्छ र आउनुहुन्छ एडमिसन्सको लागि। हामी कहाँ भएको विद्यार्थीहरू 6 महिनामा परिपक्व हुन्छन् त? Is it enough for the students भन्ने क्वेसन्स पनि आउँछ। But then basically what we are trying to tell you is 6 महिनाभित्रमा तपाईँले थ्योरी एन्ड गर्नुपर्ने प्र्याक्टिकल्सहरू जुन चाहिँ हामीले एकाडेमीलाई टास्क दिएको हुन्छ, त्यो चाहिँ तपाईँले भ्याउनुहुन्छ। बट then एकाडेमीको चाहिँ, यानि कि नेपाल फिल्म एकाडेमी चाहिँ ओपन डोर पोलिसी छ। Open door policy in a sense कि तपाईँले 6 महिनासम्म पे गर्नुहोस्, त्यसपछि तपाईँ पश्चात फेरि आउनुहोस् र आएर तपाईँहरूको प्रोजेक्ट ल्याउनुहोस् र सबमिट गर्नुहोस् र हामी तपाईँलाई प्र्याक्टिकल फेरि गर्न दिन्छौँ। Okay, mostly we believe in a practical. हाम्रो एकाडेमी एकदम प्र्याक्टिकल बेसमा छ। सो त्यो प्र्याक्टिकललाई चाहिँ हामी तपाईँहरूलाई गर्न दिन्छौँ, equipments and everything. We just provide you everything and there will be no payment, you don't have to payment, do the payment. र हामी तपाईँलाई जुन हामी तपाईँलाई टिम बनाइदिन्छ, त्यो टिमबाट तपाईँहरूलाई चाहिँ हामी प्र्याक्टिस गर्न लगाउँछौँ। र मोस्ट अफ this time चाहिँ हामीसँग स्टुडेन्ट्स 1 year, 1.5 year र 2 इयर्ससम्म पनि सँगै हुनुहुन्छ र they just pay for the 6 month and they have growth in their life.
राम्रो चिज भनेको हामीले थ्योरी मात्र लगिराख्नु हुँदैन, प्र्याक्टिकल पनि त्यही अनुसारको गइरहेको छ। सुरुको फर्स्ट मन्थदेखि नै हाम्रो लगभग प्र्याक्टिकल स्टार्ट भइसकेको थियो। त्यतिखेर नै हाम्रो यहाँ सरहरू सँगै बसेरै हामीले प्र्याक्टिकलमा सँगै लानु भइरहेको थियो। त्यही अनुसारले हामीले सिक्न नि पायौँ, एडी कसरी गर्छौँ भन्ने पनि सिक्न पायौँ। अहिले प्रडक्सन म्यानेजरदेखि लिएर हाम्रो एडी कसरी गरिन्छ, बाँकी सबै कसरी गरिन्छ भनेर अगाडि बढ्दै नै छौँ। अब केही चिजहरू प्रब्लमहरू थियो भने हामी त्यो सबै कुरा पनि भन्छौँ र उहाँहरूले पनि सुनिदिनु भएको छ। त्यही अनुसारले अगाडि बढ्दैछौँ हामी। त्यो चाहिँ एकदम खुसी लाग्छ किन यहाँ आएर हामीले आफ्नो आफ्नो जस्तै भनेर सोचिसकेको छौँ, उहाँहरूले पनि त्यही सोच्नु भएको हुँदाखेरि चाहिँ हामीलाई खुसी लाग्छ। त्यही अनुसारले अगाडि बढ्न पनि सजिलो भइरहेको छ।
एनएफएको एक्टिङ कोर्सको पास आउट स्टुडेन्ट हो, 6 मन्थ्सको कोर्स गरेको मैले। अनि हाम्रो एनएफएमा चाहिँ मलाई मनपर्ने कुरा चाहिँ हाम्रो यहाँ प्र्याक्टिकल धेरै हुन्छ अनि एउटा ग्रुप यहाँ एउटा भेटाइन सक्छ, जस्तै सिनेमाटोग्राफी, डिरेक्सन, एक्टिङ सबैजना चाहिँ कम्बाइन्ड भएर एउटा ग्रुप बनिन्छ। अनि सरले पनि भन्नुभयो ग्रुप नै हो सबभन्दा ठुलो कुरा, त्यही भएर यो यहाँ चाहिँ एउटा ग्रुप इन्भाइरोमेन्ट चाहिँ भेटाउन सकिन्छ। अनि त्यो कुरा चाहिँ राम्रो लाग्छ किनभने सबैको कोअर्डिनेसन अनुसार सबै पर्सपेक्टिभ बुझ्न सकिन्छ, जस्तै डिरेक्सनको पर्सपेक्टिभ, सिनेमाटोग्राफीको पर्सपेक्टिभ अनि अरूहरूले एक्टिङको पर्सपेक्टिभ बुझ्न सक्छ। अनि त्यसरी चाहिँ एकअर्काको अब विक पोइन्टहरू, स्ट्रङ पोइन्टहरू सबै बुझेर अनि एकअर्कालाई हेल्प गर्दै जानु पाइन्छ। त्यो चाहिँ राम्रो लाग्छ। अनि प्र्याक्टिकलहरू धेरै हुन्छ, अपर्च्युनिटीहरू चाहिँ धेरै छ। त्यही हो, अपर्च्युनिटी पाएपछि मिहिनेत त आफैले गर्नुपर्ने हो, तर जुन अपर्च्युनिटी पाउनुपर्ने हो त्यो चाहिँ पाइन्छ। त्यही कुरा इन्भाइरोमेन्ट एकदम फन इन्भाइरोमेन्ट छ, एकदम वर्किङ इन्भाइरोमेन्ट छ, एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ। अनि एज अ स्टुडेन्ट टिचर त्यस्तो इन्भाइरोमेन्ट भन्दा नि एउटा फ्यामिलीको इन्भाइरोमेन्ट छ।
एनएफएमा डिरेक्सन कोर्स गर्दैछु। अनि अब एनएफएको कुरा गर्दाखेरि चाहिँ it's like home के, फ्यामिलीको जस्तै फिल आउँछ। जस्तै अब हरेक चिजमा सपोर्टिभ हुनुहुन्छ, चाहे त्यो हाम्रो एक्टिङ साथीहरू होस्, चाहे त्यो हाम्रो डिरेक्टिङको अरू मित्रहरू होस्, अनि अरू सबै गरेर। अनि अब म्यानेजमेन्ट टिम पनि एकदम गार्जियनको रूपमा, एज अ टिचर भन्दा नि एज अ गार्जियनको रूपमा उपस्थित हुनुहुन्छ वहाँनिर उहाँहरू चाहिँ होइन। अनि अब मेन कुरा चाहिँ अब थ्योरिटिकल त जहाँ पनि गर्नु सकियो, थ्योरी त हामीले जहाँ पनि गर्नु सकि नै हालिन्छ। बेसिकली हाम्रो यहाँ एनएफएमा चाहिँ मैले फिल गरेको कुरा चाहिँ प्र्याक्टिकल।
प्र्याक्टिकल चाहिँ हाम्रो अलिक बेसी गर्छौँ जस्तो लाग्छ।
यहाँ आउनुभन्दा अगाडि मलाई यो एक्टिङको बारेमा एकदम फरक जानकारी थियो। जब म यहाँ आएँ, आएर इन्भाइरोमेन्टहरू एकदम राम्रो छ, यहाँको म्यानेजमेन्ट पनि धेरै राम्रो छ अनि टिचरहरूको गाइडनेस पनि धेरै राम्रो छ। अनि यहाँ आएपछि चाहिँ जुन पोइन्ट अफ भ्यूले मैले एक्टिङलाई हेरेको थिएँ, अहिले चाहिँ चेन्ज भएर आएको छ।
पहिला त मलाई क्यामेराको बारेमा केही पनि थाहा थिएन, न लेन्सको बारेमा केही पनि थाहा थिएन, कसरी के खिचिन्छ भन्ने पनि थाहा थिएन। यहाँ आएर अलिअलि बुझ्यो। अहिले आएर चाहिँ अब लगभग 80% त बुझिसकेको रहेछु, अब अलिकति अझै बाँकी छ, तर राम्रो रमाइलो छ यहाँ चाहिँ। अब सिनेमा क्यामेरा खिच्न के कस्तो गर्नु भन्ने पनि रमाइलो
एनएफएमा म आएको थिएँ सिनेमेटोग्राफी पढ्न हो, पढिसकेँ, त्यही पनि अहिले एडिटिङ पनि गरिरहेको छु। नेपाल फिल्म एकाडेमीमा चाहिँ यस्तो नि प्रोभाइड हुन्छ कि हजुरले एउटा मात्र सिक्नुभयो भनेर होइन, अर्कोतिर नि हामी फोर्स गर्छौँ भन्ने त्यस्तो टाइपले उहाँहरूले अझै सिकाइरहनु भएको छ। त्यो मलाई खुसी लागिरहेको छ। जे होस् इन्भाइरोमेन्ट राम्रो छ यहाँको।
नेपाल फिल्म इन्डस्ट्री उदाउँदै गरेको एउटा फिल्म इन्डस्ट्री हो र यो भविष्यमा एकदमै धेरै स्कोप, फिल्मकर्मीहरूको लागि धेरै स्कोप बोकेको छ। नेपालमा वर्षेनी 100वटा फिल्महरू बन्छ र 100वटा फिल्ममा जुन क्रुहरू चाहिन्छ, जुन फिल्मकर्मीहरूको सबै एउटा टिम चाहिन्छ, त्यो टिम एकदमै धेरै एमाउन्ट अफ the number हो। र त्यो मात्रै होइन, नेपाल फिल्म इन्डस्ट्रीमा अब ओटिटी प्लेटफर्म पनि छिर्दैछन्। त्यो ओटिटी प्लेटफर्ममा पनि जुन किसिमको जुन नम्बर एमाउन्ट अफ the फिल्महरू बन्छन्, त्यो amount of the film number पनि ह्युज हुनेवाला छ र त्यो भविष्यमा बन्ने फिल्महरूको लागि आजदेखि तपाईँले प्रयास गर्न सुरु गर्नुपर्छ। आजदेखि सिक्नु जरुरी छ र आजदेखिको ट्रेनिङ र आजदेखिको सिकाइले गर्दाखेरि भविष्यमा बन्ने त्यो फिल्महरूको लागि तपाईँले स्पेस ओगट्न पाउन सक्नुहुन्छ, यानि कि तपाईँले आफ्नो ट्यालेन्ट, आफ्नो प्यासन्स त्यहाँ युज गर्न सक्नुहुन्छ या त देखाउन सक्नुहुन्छ। सो भोलिको दिनको लागि भए पनि र उदाउँदै गरेको यो फिल्म इन्डस्ट्रीमा चाहिँ आजै नै सिक्नु जरुरी छ। त्यसैको लागि आउनुहोस् भन्नु भन्छु हामी। तपाईँहरू सबैजना आउनुहोस्, फिल्मको प्यासन बोक्नु भएको छ भने फिल्म सिक्नुहोस् र यो सिकेको कुरा चाहिँ तपाईँको भविष्यमा जरुर काम लाग्नेवाला छ। र यो फिल्म इन्डस्ट्रीमा तपाईँहरूलाई हामी सबैजनालाई जो प्यासन बोकेर आउनुहुन्छ एडमिसन्सको लागि या सिक्नको लागि हामी welcome गर्न चाहन्छौँ। आउनुहोस्, सँगै मिलेर फिल्म बनाऊँ, राम्रो फिल्म बनाऊँ।